रोपाइँ कार्यक्रममा निमित्त प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरे, कृषि ज्ञान केन्द्र कार्यालय प्रमुख नरेश धिताल, धुरकोट गाउँपालिकाका पूर्व उपाध्यक्ष शिवबहादुर खत्री लगायत पनि झुम्दै थिए। त्यसपालिका अध्यक्ष पोखरेल पनि रोपाइँमै व्यस्त देखिनुहुन्थ्यो। गाउँवासीका लागि त्यो महाउत्सव थियो। सयौं जना खेत रोपाइँको रौनक निहाल्न पुगेका थिए। करिब आधा दर्जन पत्रकारहरू क्यामेरा तेर्साउँदै रिपोर्टिङ गर्दै थिए। कम्पाउन्डमा रङ्गी बिरिङ्गे बत्ती, बगैँचामा सयौं थरी फूल, आँप, लिची लगायतका वनस्पतिले हराभरा छ। स्विमिङ पुल, अट्याच बाथरुम सहितको अनेकन सुविधा सम्पन्न कोठाहरू भएको घर छ। बाहिर भन्दा बढी खर्च भित्र गरिएको छ। पुरै काट्छन्। भुइँ र भित्ताहरूमा एसी जडान गरिएको छ। छोल्दी खोलै किनारमा रहेको घर अगाडि स्नान गर्ने ठाउँ बनाइएको छ। चिसो हावापानी, आफैले उत्पादन गरेको ताजा खाना, दैनिक सयौं लिटर।